कुरा। पछि मलाई केही नभन्नु। चोर्ने र चोराउने उत्तिकै बराबर जिम्मेवार हो मेरो लागि, र चोर्नु एकदम नराम्रो कुरा हो। ओरिजिनल वर्क भनेको ओरिजिनल वर्क हो, बरु गल्ती होस् होइन, इन्कन्सिस्टेन्सी होस् रिपोर्टमा, तिमीले ट्राई गर्दा गर्दै पनि मिस्टेक हुनसक्छ, त्यो कुरा बरु एक्सेप्टेबल हुन्छ। तर तिमीले चोरेर तिमीले काम गरेको छौ र त्यो मैले पत्ता लगाएँ भने, चोरेको हो भन्ने कुरा पत्ता लाग्यो भने त्यो जति नराम्रो अरू केही पनि हुँदैन। त्यो चाहिँ याद गर्नु, जहिले पनि चोर्नु हुँदैन। एकाडेमिक मान्छेले चोर्ने हुँदै हुँदैन, किनकि चोर्न एकाडेमिकमा सिक्यौ भने तिमीले जिन्दगीभरि चोर्छौ। हाम्रो देशमा अहिले भइरहेको पनि त्यही नै हो। हामी आफू आफूलाई अपडेट गर्दैनौँ अनि हामी हरेक कुरा अरूबाट चोर्छौँ। तिमी भन्छौ नि यो मुभी त के हेर्नु, यो त इन्डियन कपी हो, अथवा यो मुभी के हेर्नु, यो त अमेरिकाबाट हलिउडको मुभी कपी गरे हो भन्छौँ हामी। त्यो भनेको त्यो मान्छेले जहिले एकाडेमिक लाइफमा चोरेर हुर्क्याएको छ त त्यसलाई आफूले कहानी लेख्नुपर्छ, आफै रिसर्च गरेर मुभी बनाउनुपर्छ, आफ्नै किसिमको डान्स स्टेप्सहरू कोरियोग्राफी गर्नुपर्छ भन्ने कुरा कहाँ लाग्छ र मान्छेलाई? लाग्दै लाग्दैन, किनकि उसले जहिले चोरेर हुर्क्याएको छ, उसँग त्यो नलेजै हुँदैन र नलेज लिन पनि मन लाग्दैन, किनकि ऊ चोरेरै पास भएको छ। जहिले चोरेर ऊ फर्स्ट भएको हुन्छ कोही मान्छे, चोरेर उसले सक्सेस पाइरहेको हुन्छ समाजमा, सामान्यतया समाजले त्यसलाई सक्सेस भन्छ। अनि त्यो मान्छेले त भोलि मुभी पनि चोरेरै बनाउँछ। त्यो मान्छेले कुनै काम गर्यो, बिजनेसको प्लान गर्नु पऱ्यो भने अर्काकै बिजनेस प्लान चोर्छ, जे पनि म्यानेज गर्नु पऱ्यो भने अर्काकै म्यानेजमेन्ट स्ट्राटेजी चोर्छ। उसले आफ्नो त हुँदै हुँदैन ओरिजिनल वर्क। त्यही भएर अहिलेदेखि नै तिमीले योभन्दा अगाडि गरेको छैनौ भने अहिलेदेखि नै सिक, you have to do the original work. Original work नराम्रो हुन्छ, सुरुवात गर्दाखेरि खराब हुन्छ, किनकि जाने हुँदैन नि त, भर्खर सिक्दै हुन्छ। बिस्तारै त्यो गर्दै गएपछि अनि सुधार्दै जाने हो क्या, त्यही काममा त्यो गल्तीहरूबाट सिक्दै जाने हो। गल्तीहरू अनि अर्कोले भनिदिन्छ तिम्रो गल्ती भयो भनेर, अनि त्यो गल्तीलाई तिमीले सुधार्छौ। त्यसमा रेस्पोन्स चाहिँ चाँडो गर्नुपर्छ। गल्ती भयो भन्ने थाहा भयो भने त्यसलाई रेस्पोन्स चाहिँ चाँडो गर्नुपर्छ, त्यसलाई सुधार्ने काम गर्नुपर्छ है। मलाई त्यस्तो लाग्छ, यो मलाई लागेको कुरा भनेको। मैले चाहिँ अहिलेसम्म मैले आफ्नो एक्जामिनेसनमा, एकाडेमिक लाइफमा अथवा अरूतिरै काहीँ पनि कुनै पनि पार्टमा मैले चोर्न पाउँदा पनि चोरेको छुइनँ। म चोर्दिनँ, नचोर्ने मान्छे। मलाई चोर्नुहुन्छ भन्ने नि लाग्दैन, किनकि आफूलाई जे आउँछ त्यो कुरा लेख्ने हो। अझ एक्जामिनेसन भनेको, अझ आफूलाई दिएको काम भनेको आफैले पर्फर्म गर्ने हो, त्यो जेसुकै होस्, गलतै होस्, केही फरक पर्दैन। सकेसम्म आफ्नो ट्राई गर्ने हो। त्यो भयो भने एक किसिमको इज्जत पनि हुन्छ, आफैले आफैलाई इज्जत गर्न सिकिन्छ। अर्कोले इज्जत गरोस् भन्ने होइन क्या, आफैले आफैलाई इज्जत गर्न सिकिन्छ। तिमी जहिले भन्छौ नि मलाई आउँदैन, ऊ त्यसलाई आउँछ भन्छौ, त्यो भनेको आफूले आफूलाई इज्जत नगरे हो। ऊ त्यसलाई आउँछ भनेर चाहिँ तिमीलाई किन लागेको त, त्यो त्यसलाई इज्जत किन गरिरहेछौ तिमी भन्दा तिमी आफूलाई इज्जत गर्दैनौ, त्यसैले अर्कोलाई इज्जत गर्छौ। त्यही भएर एक्जाममा तिमी अर्काको सार्दा तिमी ढुक्क हुन्छौ, तर तिमी आफ्नो नलेजलाई तिमी त्यहाँ युज गर्न चाहँदैनौ। त्यो भनेको तिमीले आफूलाई इज्जत नगरे हो, तिमी आफूलाई चिप सम्झा, सस्तो मान्छे सम्झा। त्यसैले त्यो बानी सकेसम्म हटाउनु छ भने, कतिसम्म हुनसक्छ, छ भने हटाउनु। र त्यो हटाउने कोसिसमा गाह्रो हुन्छ, तिमीले धेरै गाह्रो फेस गर्छौ, तर त्यो बिस्तारै तिमी इन्जोय गर्न थाल्छौ। यदि तिमीले आफैले आफूले गरेको काम, आफ्नै काममा तिमीले त्यसको रिजल्ट देख्यौ अथवा कुनै पनि कुराको प्रतिफल पायौ भने तिमी धेरै सेटिस्फाई हुन्छौ, मलाई त्यस्तो लाग्छ है। अब स्ट्रक्चरको कुरा गरौँ। हिजो मैले तिमीलाई दिएको क्वेसन्सहरू मैले गर्नुपर्छ कि पर्दैन, तिमीले गरेको छौ कि छैनौ, केही समस्या छ कि छैन भन त, सुनौँ।
मैले लुप युज गरेर गर्न लाएको थिएँ, अनि एरे पनि होइन के पनि होइन भनेर देखाइरहेको थिएँ कि इररमा।
तिमीले एरे बनाएनौ होला नि त?
एरे बनाएको मैले तपाईँलाई पठाएको थिएँ, एकचोटि हेरिदिनु।
पठाएको छौ? Okay. Three records of student and display name, age, height बन्यो स्टुडेन्टको। अनि ओ यहाँ गल्ती भयो नि त यो सौरभ, यो तिमीलाई तिनजना मान्छेको रेकर्ड चाहिएको हो नि त होइन? तिनजनाको रेकर्ड चाहिएपछि त तिनजना भनेको त यो हो नि त।
ए, त्यही त, पछि त्यो थ्री नलेखेर भित्रपट्टि आई लेखेको पनि थिएँ। आई लेख्दाखेरि चाहिँ अनि
होइन, आई त कहाँ लेख्न पाइन्छ त नि, आई त लेख्नै पाइएन नि। तिमीले तिनजना भनेपछि त तिनजना हुनु पऱ्यो नि त होइन? एरे भनेकै त्यही त हो नि। कि त एबिसी लेख्नु पऱ्यो। हुन त फेरि यो तल ठिक छ तिम्रो, तिमीले यहाँ फेरि लेखाएर छौ यो। अनि तिमीले कसरी सोच्यौ कि यो चाहिँ मिलाउँछौ, कसरी मिलायौ कि?
किनकि यो भनेको त उल्था गर त, यसले उल्था गर्दा त A0 भनेर आउँछ, A1 भन्ने आउँछ, उल्था गर न थाहा भइहाल्छ नि, A2 भनेर आउँछ होइन र।
त्यो त ए वान ए टू त भयो, पछि यहाँ एमा त्यो केही छुटे जस्तो लागेर आई चाहिँ राख।
त्यही त सौरभ होइन, ठिक छ, तिमीले यहाँनिर सही काम गरिरहेछौ। यसरी लेख्यौ, यसरी उल्था गरिसकेपछि this is array variable which size is 3 भन्ने कुरा त बुझ्नुपर्छ तिमीले, यति कुरा त तिमीले ख्याल गर्नुपर्छ है सिन्ट्याक्समा।
सर।
अरू ठिक छ तिम्रो सौरभ? अँ भन भन।
सर, यो माथि स्ट्रक्ट क्लास अनि त्यो हामीले स्ट्रक्चर क्रिएट गरेको ठाउँमा त्यो नेमको अगाडि हामीले त्यो एरे बनाउँदैखेरि तिनवटा साइज हाल्दा हुँदैन सर?
होइन होइन होइन, यो कुरा तिमीले अब यसमा रमाइलो कुरा सोध्यौ ल, ठिक छ, thank you. यो तिमीलाई मैले कुनै न कुनै प्रसङ्गमा भन्नै पर्ने थियो। यहाँ हेर, यो जुन मेम्बरहरू हो, यो मेम्बर भनेको चाहिँ खासमा यसलाई त्यही भएर रियल लाइफसँग म किन जोडिरहेको थिएँ भन्ने कुरा म तिमीलाई फेरि भन्छु। हामीले खासमा एउटा स्टुडेन्टको, हामीले यो बनाएको जुन टेम्प्लेट हो, हामीले एउटा स्टुडेन्टको एट्रिब्युट्सहरू लेखिरहेको हो। हरेक स्टुडेन्टको नाम हुन्छ, हरेक स्टुडेन्टको एज हुन्छ, हरेक स्टुडेन्टको हाइट हुन्छ भनेर भनेको हो क्या यो चाहिँ। यसको अर्थ तिमीले यदि जस्तो तिमीले भने जस्तो कुरा गर्यौ भने त यसको अर्थ के हुन्छ भने एउटा स्टुडेन्टको तिनवटा नाम छ भने मात्रै त्यसो गर्न मिल्छ, तिनवटा नाम छ भने मात्रै। जस्तो एउटा मान्छेको नाम, हामी त हाम्रो नेपालमा अब नेपाली समाजमा एकजना मान्छेको धेरैवटा नाम पनि हुन्छ हुन त, घरमा बोलाउने नाम एउटा हुन्छ, एकाडेमिकमा एउटा नाम हुन्छ, न्वारानको नाम अर्को हुन्छ होइन। त्यो सबै कुरा स्टोर गर्नु छ भने चाहिँ त्यो गर्न पायो भेस होइन। तर अहिले यो आस्पेक्टमा चाहिँ तिम्रो कन्सेप्ट के हो भने कुनै एउटा सिङ्गल इन्टिटीलाई डिस्क्राइब गर्ने एट्रिब्युट नेम भन्ने हुन्छ। यो नेम भनेको सबैले सेयर गर्छ क्या। अब तिमीले ए भन्ने भेरिएबल यसरी बनेको हुन्छ क्या यो। अब ए भन्ने उसले त यहाँ गल्ती बनाएको छ होइन, यो तिनवटा बनाउने बित्तिकै है तिमीले माथि तिन बनाउन मिल्दैन क्या। त्यसरी तिनजना भन्यो भने यो तिनजना हो नि त, भेरिएबल तिनवटा हुनुपर्छ। तिमीले सोचेको चाहिँ यहाँ थ्री, यहाँ थ्री, यहाँ थ्री लेख्यौ भने एउटा मान्छेको नाम तिनवटा, एउटा मान्छेको एज तिनवटा, एउटा मान्छेको हाइट तिनवटा भन्ने बुझिन्छ। त्यो कन्टेक्स्ट पनि बुझ्नुपर्छ अनि त्यसको सिमेन्टिक पनि याद गर्नुपर्छ। सिन्ट्याक्समा लेख्दा त मिल्छ होला, तिमीले बाहिर ए लेखेर तिमीले यही ठाउँमा होइन भित्र बाहिर ए लेखेर ए डट एज तिनवटा राखेर एज 0 एज 1 यस्तो भन्न त पाइन्छ होला होइन, तर यो सिमेन्टिक मिल्दैन, यो यसको अर्थ गलत हुन्छ। केही छ यसमा बेस?
ठिक छ सर, भयो सर।
अझ केही प्रश्न पार्नु छ भने म भन्छु, अझै पनि छ भने, छैन भने ठिक छ। अरू कसैलाई? त्यसैले यो टेम्प्लेट बनाएको भनेर सम्झिनु कि यसलाई चाहिँ we are creating a template. हामीले एउटा स्टुडेन्ट भन्ने कुरालाई डिस्क्राइब गरेको, यो डिस्क्रिप्सन हो भनेर सम्झिनु। यो स्टुडेन्टलाई डिस्क्राइब गरेको, स्ट्रक्चर भनेको एउटा स्टुडेन्टलाई डिस्क्राइब गर्ने एट्रिब्युट। हामीले कुनै पनि स्टुडेन्ट भन्ने बित्तिकै के के एट्रिब्युटले चिन्छौँ? स्टुडेन्टको रोल नम्बर हुन्छ, स्टुडेन्टको फोन नम्बर हुन्छ, स्टुडेन्टको कलेजको नाम हुन्छ, स्टुडेन्टको एड्रेस हुन्छ, स्टुडेन्टको ग्रेड हुन्छ, स्टुडेन्टको होइन तिम्रो कोर्स एरिया होला, मेजर सब्जेक्ट हुन्छ, हुन्छ नि त त्यो होइन। स्टुडेन्ट भन्ने बित्तिकै के के कुराहरू बुझ्ने भन्ने कुरा चाहिँ हुन्छ क्या। ठिक छ। एउटा सिस्टम एक्सेस गरेको छौ, जस्तो कि मैले एउटा महेन्द्र रत्नमा यो अहिले टिम्सको आइडी युजर नेम पासवर्डको लागि बनाएको छु, तिमीहरूको रेकर्ड पनि राखिदिएको छु, राख्न त त्यसमा तिमीले एक्सेस गरेको छैन होला किनकि तिम्रो आइडी पासवर्ड त मैले अरू कुनै माध्यमबाट दिएको छु। तिमीले यदि पासवर्ड बिर्सिहाल्यौ भने चाहिँ तिमीले पासवर्ड यहाँबाट रिक्वेस्ट गर्न सक्छौ। यो सिस्टम हेरेको थियौ कसैले?
थियो सर,
हेरेको थियौ? यो डिजाइनमै हेरिसकेको थियौ? यो डिजाइन भर्खरै गरायो, धेरै भएको छैन।
हेरिसकेको थिएँ सर, अस्ति हेरेको थिएँ।
ओके। अनि यसमा तिमीले आफ्नो मोबाइल नम्बर राखेर तिमीले के गर्न सक्छौ, आइडी हेर्न सक्छौ। यो चाहिँ अब त्यो तिमीले पासवर्ड चेन्ज गरिसकेको छौ, त्यसैले त्यो पुरानो पासवर्ड काम छैन। तर तिमीलाई यदि पासवर्ड बिर्स्यो भने चाहिँ रिसेट गर्न सक्छौ यहाँ आएर रिसेट पासवर्ड भनेर। अनि रिसेट गर्नलाई तिमीले चाहिँ यहाँबाट तिम्रो ब्याच चुज गर्न सक्छौ। रोल नम्बर चाहिँ के गरेको छु भने आइसिटीको चाहिँ मैले अर्को जेनरल ग्रुपको रोल नम्बर र तिम्रो रोल नम्बर जुझ्ने रहेछ, एउटै रोल नम्बर रहेछ। त्यही भएर आइसिटीलाई अहिले मैले भन्ने तिमीहरूको रोल नम्बर 1000बाट सुरु गरेको छु क्या मैले। जस्तो तिम्रो रोल नम्बर कति हो, 13 हो भने होइन, 13 हो भने तिम्रो रोल नम्बर 13 हो भने 1013 राखेको छु क्या मैले। यो सबैलाई भनेको ल मैले।
तिमीलाई जानकारी गराइदिएको। अनि भेसको आइडी के हो भन त। ल सपोज भेसको आइडी 1013 हो, तिम्रो 13 होइन तिम्रो रोल नम्बर के होइन?
खै सर यादै भएन।
त्यसैले हामीले यसरी हेर्न सक्छौँ। जस्तो यो आइडी VHSS, यो तिम्रो आइडी यही हो, हो यहाँ नामै आउँछ यहाँ होइन, यो आइडी कसको हो भन्ने यहीँबाट आउँछ।
हो सर।
एउटा इमेल आइडी अब तिमीले एउटा दिन सक्छौ, अहिले यत्तिकै मैले ऱ्यान्डम दिएँ मैले। ल यो तिमीले यसरी रिक्वेस्ट पठाउन सक्छौ। तिम्रो त्यो ऊ मिलेन, रोल नम्बर मिलेन, मैले भनेको रोल नम्बर मिलेन जस्तो छ, मलाई पनि थाहा भएन तिम्रो रोल नम्बर कति हो भनेर। भर्खर तिम्रो रोल नम्बरमा पत्ता लगाउँछु। 20 19 रहेछ तिम्रो रोल नम्बर 19 रहेछ, 1019 होइन। तिमीले यहाँनिर आइडी टाइप गर्न सक्छौ, रिसेट यसरी रिसेट गर्न सक्छौ है। यो तिमीलाई मैले भनिराखेको, यो तिमी यसरी रिसेट गर्न सक्छौ। यसको किन भेटेन? ओके नामा, ओके कुन एउटा इमेल आइडी यत्तिकै, यो चाहिँ फेरि भ्यालिड दिनु है तिमीले, मैले चाहिँ यत्तिकै राखेको यो, अहिले त म केही गर्नेवाला छैन। यो यसरी रिसेट रिक्वेस्ट सबमिटेड सक्सेसफुल्ली भनेर भन्छ तिमीलाई। यदि रिसेट रिक्वेस्ट सबमिटेड भयो भने मैले एउटा यता एडमिन प्यानलबाट मैले तिम्रो कसले रिसेट गर्यो भन्ने कुरा मैले हेर्न सक्छु, जसले चाहिँ मैले त्यो पासवर्ड त्यहाँ मैले रिसेट गरिदिएपछि फेरि तिमी यही जुन तिम्रो मेन पेज छ यही मेन पेजबाट तिमीले आफ्नो मोबाइल नम्बर हालेर तिमी त्यो गर्न सक्छौ। ओके, यो तिमीलाई डेटाको कुरा गर्दै थिएँ, त्यही भएर यो देखाउने कोसिस गरेको। एउटा स्टुडेन्टसँग के के इन्फर्मेसन हुन्छ भन्ने कुरा, जस्तो अघि मैले रिसेट पासवर्ड भन्ने ठाउँमा के के इन्फर्मेसन मागेको छु हेर त। मिनिमम कुरा स्टुडेन्ट चिन्नलाई, महेन्द्र रत्नको स्टुडेन्ट हो भनेर चिन्नलाई मैले उसको ब्याच माग्छु होइन, रोल नम्बर माग्छु, टिम्सको आइडी माग्छु, अनि त्यसपछि उसको इमेल आइडी माग्छु। त्यति भयो भने उसको मैले पासवर्ड गर्न सक्छु। र अब कसै कसैको कहिलेकाहीँ मोबाइल नम्बर नभेटिन सक्छ। सपोज मानौँ 1 2 3 4 5 6 7 8 9 10 होइन, यहाँ यसले मोबाइल नम्बर भेटेन भन्छ। अब मैले यहाँनिर फेरि एउटा फर्म राखेको छु। त्यो फर्म भनेको तिम्रो यहाँ के के मागेको छु ल हेर। एउटा स्टुडेन्ट चिन्नको लागि यति कुरा काफी हुन्छ, मिनिमम कुरा, यो एट्रिब्युट्स हो। त्यसैले एउटा मान्छेको नाम एउटा हुन्छ, त्यसैले त्यहाँ स्ट्रक्चरमा पनि नेम मात्रै लेखेको, रोल नम्बर हुन्छ, उसको ब्याच हुन्छ, उसको मेजर सब्जेक्ट हुन्छ, अनि उसको सिफ्ट हुन्छ होइन। महेन्द्र रत्नको कुन चाहिँ यो चाहिँ सिफ्ट पनि किन राख्नु पर्यो भन्दा रोल नम्बर सिफ्ट अनुसार फरक सेम राखेको। रोल नम्बर 1 मर्निङ सिफ्टमा पढ्नेको पनि रोल नम्बर 1 छ, डे सिफ्टमा पढ्नेको पनि रोल नम्बर 1 छ भने चाहिँ जुध्यो नि त त्यो होइन। त्यही भएर यहाँ सिफ्ट पनि राख्नु पर्यो। त्यही भएर एउटा स्टुडेन्ट चिन्नलाई मलाई चाहिने आधारभूत कुरा के के हो भन्दाखेरि उसको नाम चाहियो, उसको रोल नम्बर चाहियो, उसको ब्याच चाहियो, उसको मेजर सब्जेक्ट चाहियो र उसको मलाई सिफ्ट चाहियो। यो भएपछि यो स्टुडेन्ट हो, ग्यारेन्टी हो, महेन्द्र रत्नकै स्टुडेन्ट हो। मैले मिनिमम कुरा मात्रै मागेको छु, धेरै कुरा मागेको छैन। यति भएपछि त्यो स्टुडेन्टले अब आइडी आफ्नो जुन मोबाइल नम्बरबाट डेटा जुन भेटेन नि उसको आइडी, त्यो आइडी पनि रिक्वेस्ट गर्न सक्छ। यो सुविधा छ यसमा है, यो सबै कुरा राखिसकेको छ। तिमीले अरूलाई पनि भन्दै हुन्छ, अरूसँग जानकारी आफ्ना साथीहरूसँग, अरू साथीहरूलाई समस्या छ भने, अथवा अरू सिनियर जुनियर अथवा अरू कोही अर्कोतिरका अर्को जेनरल ग्रुपकाहरू छन् भने पनि तिनीहरूलाई पनि भन्दै हुन्छ। कतिलाई अझैसम्म पनि थाहा छैन जस्तो लागिरहेछ। हुन त मैले यो इन्फर्मेसन फेसबुक पेजमा सेयर गरेको छु, तर धेरैलाई त्यो थाहा नहुन सक्छ। तिमीहरू IT पढ्ने विद्यार्थी भएकोले गर्दा तिमीहरूले त्यो कुरामा अलिकति भए पनि अनाउन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई, जानकारी गराउनुपर्छ जस्तो लाग्छ मलाई। फेसबुक पेजमा भएको इन्फर्मेसन आफ्नो प्रोफाइलमा सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। तिमीले सेयर गरेको छौ कि छैन मलाई थाहा छैन, तिमीले त्यो सेयर गरेको मैले देखाएको छैन, जम्मा एउटा दुईवटा सेयर मात्रै देखाएको थिएँ। त्यो तिमीलाई त्यो खासै चासो नै हुँदैन त्यस्तो कुराहरूमा। आफ्नो कलेजको कुरालाई ब्रान्डिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो कलेजले यस्तो गरिरहेछ भन्ने कुरा देखाउनु पनि पर्छ जस्तो लाग्छ मलाई अरूलाई। मलाई लागेको कुरा है त्यो। तिमीले पनि सपोर्ट गर्नुपर्छ, विद्यार्थीले सपोर्ट गर्यो भने मात्रै त्यो कुरा हुन्छ जस्तो लाग्छ। ओके, म अब डाइभर्ट भएँ थोरै, ठिकै छ। म स्ट्रक्चरमा फेरि आएँ। अब हामीलाई यो स्ट्रक्चरको मैले दिएको यो सबै क्वेसन तिमीले गर्न सक्यौ अथवा सकेनौ, मैले त्यो बुझ्न चाहेँ। अरूलाई कसैलाई समस्या?
सक्यौँ सर।
सक्छौँ। त्यसो भए एउटा क्लास हो ल, म यसैमा टेकेर एउटा क्लास दिन्छु।
किनकि प्र्याक्टिसै गरौँ, नभए त स्ट्रक्चर त सक्यो भन्दा नि हुन्छ, सक्न मलाई मन लाग्दैन, त्यही भएर क्लास गरौँ, किनकि जसले गर्दा तिमीलाई प्र्याक्टिस कुनै क्वेसन्सहरूमा तिमी एक्सपोज भयो भने तिमीलाई सजिलो हुन्छ। यो चाँडो गर्नुपर्छ ल, समय अलिकति बढी गइसकेको छ। Write program to take 7 records of, अब अघि मैले स्टुडेन्टको डेटा देखाएको थिएँ, म स्टुडेन्टकै डेटा देखाउँ लिन्छु। यहाँ स्टुडेन्टसँग रोल छ, ब्याच छ, ब्याच भनेको कुन इयरमा इनरोल भएको, रोल, ब्याच, नेम, अनि उसको मसँग ओके मोबाइल नम्बर छ, चारवटा कुरा छ। Write program to take 7 records of a student, roll, batch, name, mobile from user and display those students whose batch is 2077। अब यहाँ अलिकति कन्डिसन राखेको छु, मलाई त्यो स्टुडेन्टको मात्रै रेकर्ड चाहियो डिस्प्ले गर्दाखेरि। अस्तिसम्म मैले डिस्प्ले गर्दाखेरि हिजोसम्म मैले सोधेको क्वेसनमा सबै डिस्प्ले गर भनेको थिएँ। अब मैले डिस्प्ले गर्दाखेरि तिमीलाई जसको ब्याच 2077 हो त्यो डेटा मात्रै डिस्प्ले गर, त्यो स्टुडेन्टको रेकर्ड मात्रै डिस्प्ले गर भने। यो काम सक्नु पऱ्यो तिमीले 8 मिनटमा, त्योभन्दा बढी समय खर्च नगर। 8 मिनट डिस्कसन गर्ने पनि समय चाहिन्छ मलाई, 8 मिनटको समयमा सकिन्छ पनि हो। र यसलाई लेखेर मलाई मेरो च्याट बक्समा पठाऊ है त। मैले मिटिङ च्याटमा क्वेसन राखिदिइसकेको छु, यहाँबाट तिमी रिट्राइभ गर्न सक्छौ, अथवा तिमीलाई म स्क्रिन सेयरै गरिदिन्छु क्वेसन, तिमी यहीँबाट देखिहाल्छौ। र यो क्वेसन सकेसम्म चाँडो गर्ने कोसिस गर, जति धेरै क्वेसनमा हामी डिस्कस गर्छौँ त्यति नै धेरै तिमीलाई फाइदा हुन्छ। 7:13 गएको छ मेरो घडीमा, तिमीले समय पाउँछौ 7:21 सम्मको, 7:21 सम्म। ओके, यो मिटिङ च्याटमा मेरो इमेज लोड हुँदैछ, यो किन आज ढिलो भइरहेछ यो इमेज लोड हुनलाई? अझै लोड भएको छैन। क्वेसन चाहिँ थाहा पाइसक्यो होला। 7 रेकर्ड्स अफ स्टुडेन्ट्स, स्टुडेन्टमा नेम, रोल छ, ब्याच छ, नेम छ अनि मोबाइल छ। र डिस्प्ले गर्दाखेरि चाहिँ त्यो स्टुडेन्टको रेकर्ड मात्रै डिस्प्ले गर जसको ब्याच 2077 हो। यो किन आज न्यु खोज्यो यसले, इमेज किन यहाँ क्र्यास भयो? आयो आयो, अब आयो। ओके, यहाँ छ।
शिवको म्यासेज रिसिभ गरेँ मैले। Okay, roll batch name of 7 students, name roll batch mobile. मोबाइललाई इन्टेजरमा राख्नु हुँदैन ल शिव। मोबाइल नम्बर भनेको यसरी सोच्ने, डेटा टाइप चाहिँ नम्बर देखेर मात्रै नम्बर राख्नु हुँदैन। त्यो डेटामा तिमी के राख्छौ अनि त्यसलाई तिमी जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने गर्छौ कि गर्दैनौ त्यो कुरालाई पनि ख्याल गर्ने। 1 2 3 4 देख्दैमा त्यसलाई नम्बर हालिहाल्नुपर्छ भन्ने छैन, इन्टेजर राख्ने भन्ने हुँदैन। त्यो चाहिँ पर्पोज के हो त, त्यो डेटा तिमीले स्टोर गरेको त्यसको पर्पोज के हो। मोबाइल नम्बर भनेको कसैसँग हामी जोड्न, घटाउन, मल्टिप्लाई गर्न त युज गर्दैनौँ, हामी त मात्र कम्पेरिजन गर्न मात्रै युज गर्छौँ। त्यसैले त्यसलाई स्ट्रिङ बनाउने मोबाइल नम्बरलाई। शिव
हजुर सर।
सुनिरहेछौ? ओके। र यो नम्बर बनाउँदा प्रब्लम के हुन्छ भने त्यो हरेक डेटाको आफ्नो साइज हुन्छ, 32 बिट हो खासमा इन्टेजरले स्टोर गर्न सक्ने, जसमा एक बिट त त्यत्तिकै साइन बिटको लागि छुट्टिन्छ, 31 बिट मात्रै हुन्छ। अनि तिमीले इन्टर गर्ने मोबाइल नम्बर हाम्रो देशमा 9बाट सुरु हुन्छ, 9बाट सुरु भएको त्यो नम्बर 10वटा जुन डिजिट हुन्छ त्यो त्यसले स्टोर गर्न सक्दैन अनि मोबाइल नम्बर गलत हुन्छ, तिमीले हालेको एउटा देखिन्छ अर्को। र कसै कसैको कम्प्युटरमा चाहिँ त्यो समस्या नआउन पनि सक्छ, किनकि 64 बिट कम्प्युटरमा त्यो समस्या नदेखिन पनि सक्छ कहिलेकाहीँ रिप्रेजेन्टेसनमा, तर त्यो समस्या आउँछ। त्यसैले सकेसम्म मोबाइललाई कहिल्यै पनि कुनै पनि ठाउँमा इन्टेजर नबनाउनु कहीँ पनि, किनकि पर्पोज त्यसको त्यो होइन, जोड्ने घटाउने पर्पोज हो भने मात्रै बनाउने। नेम रोल ब्याच मोबाइल त्यो लिएको त्यो अनुसारको ठिक छ। डिस्प्ले गर्दाखेरि त्यो जुन डिस्प्ले गर्ने फर लुप लेखिरहेको छु त्यो फरको ब्लक तिमीले लेखेको छैनौ। हुन त त्यो पाइन्छ पाइन चाहिँ नपाइने चाहिँ होइन, तिमीले जानेर लेखेको कि छुटाएको हो भनेर मात्रै सोध्न खोजा शिव। फर लुपको ब्लकै लेखेको छैनौ।
इफदेखि माथिकोले त्यसले काम गर्दैन।
होइन, गर्दैन, त्यो अर्कै कुरा हो। यसको बारेमा मैले दोस्रो चरणमा मात्रै भन्ने गर्छु म, तिमी झुक्किन्छौ भनेर। त्यही भएर फरको ब्लक छुट्टै बनाउनु पर्छ। जे काम फर लुप फरमा गरिन्छ कम्प्युटरमा त सजिलो छ नि, फर लुपको ब्लक सुरु गरिदेऊ, ब्लकभित्र गएर इफ लेखिदेऊ, कपीमा लेखे जस्तो हुँदैन नि कम्प्युटरमा त, सजिलो हुन्छ नि होइन ब्लक बनाउनलाई।
हजुर।
त्यही भएर ब्लक चाहिन्छ है। त्यो एकभन्दा बढी रेकर्ड डिस्प्ले गर्नलाई स्ल्यास एन पनि चाहिन्छ त त्यहाँनिर, किनकि 7वटा रेकर्ड डिस्प्ले गर्दा यो सबै एउटै लाइनमा देखिन्छ, नराम्रो हुन्छ कि यो शिव।
हजुर सर।
त्यो प्रिन्टएफको कि त फर्स्टतिर स्ल्यास एन लेख कि त लास्टतिर स्ल्यास एन लेख, बिचमा नलेख, बिचमा त स्पेस दिएकै छौ, अरू ठिक छ। यो ठ्याक्कै तिमीले कम्पेरिजन गरेको मिलिहाल्छ, मेन कुरा भनेको कम्पेरिजन हो।
सर
भन।
मैले हजुरलाई पढाउनु त पढाएँ सर, तर मैले क्वेसनै पो बुझिनँ छु अनि मिस्टेक भएछ अहिले क्वेसन पढ्दाखेरि पो।
ओके, म हेरिहाल्छु, केही छैन। तिम्रो मोबाइल, तिमीले पनि मोबाइललाई इन्टेजर बनाएको छौ, मोबाइललाई इन्टेजर नबनाऊ, मोबाइललाई स्ट्रिङ बनाऊ है त।
त्यो मैले बुझेँ सर। यता लुपमा पनि रङ भएछ अनि प्लस यो मैले के डिस्प्ले गरेको भन्दा मैले ब्याच ब्याच मात्रै डिस्प्ले गर्न खोजेको थिएँ। यहाँ चाहिँ क्वेसन पढ्दाखेरि चाहिँ त्यो स्टुडेन्टको सबै रेकर्ड जसको चाहिँ 2077 छ त्यसलाई प्रिन्ट गर्नुपर्ने रहेछ।
हो ठिकै छ। यो इनपुट लिँदाखेरि यसरी छुट्टा छुट्टै लिनु पर्दैन भेष, तिमीले इन्टर नेम रोल ब्याच भनेर एउटैमा माथि भनेर एउटै लुपमा, त्यो त एउटै मान्छेको डेटा हो नि त,
हो सर।
त्यही भएर एउटै फर लुपमा लेख्दा हुन्छ। बरु त्यो स्क्यानएफलाई एउटै स्क्यानएफमा सबै अट्दैन भने मल्टिपल स्क्यानएफ त्यही फर लुपमा लेख्न पाइन्छ नि, अर्डरमा लेख्ने,
हुन्छ सर।
त्यसो गर्दा राम्रो हुन्छ।
सर यो सर यदि यो ब्याचलाई मात्र प्रिन्ट गर्छ सर, यो लास्टको फर लुपले हेर्नुहोस् त त्यो एकचोटि।
ब्याचलाई मात्रै प्रिन्ट गर्न खोजेको तिमीले, ब्याचलाई तिम्रो लेखाइ मिलेन, त्यो सिन्ट्याक्स लेखेको मिलेको छैन।
सर यो कन्डिसन नमिलेको हो कि फरको सिन्ट्याक्स नमिलेको?
होइन, तिम्रो यो स्ट्रक्चरको भेरिएबललाई जुन युज गरिरहेको छौ नि त्यो युज गरेकै मिलेको छैन, माथिदेखि नै मिलेको रहेनछ। मैले त्यो माथि नहेर्नु भन्यो, तिमीले माथिदेखि नै मिलाएर रहेछ। तिमीले एरे बनाएको होइन यसलाई,
हजुर सर।
भेरिएबल त यस हो नि त यो,
हजुर।
अनि तिमीले त S0 S1 S2 S3 भनेर लेख्नु पर्यो नि त।
अनि त्यो पछाडिको आईले काम गर्दैन?
होइन नि, त्यो त रोलमा त तिमीले एरे बनाएकै छैनौ नि। रोल नम्बर त एरे बनाएको छौ र? छैन नि। अनि रोल नम्बर त एरे होइन नि, सिन्ट्याक्स जे छ त्यो लेख्नु पऱ्यो नि। एस भन्ने भेरिएबल,
S0.roll गर्नु पर्यो है।
एस भन्ने भेरिएबलमा S0को रोल भन्नु पऱ्यो नि त त्यहाँनिर।
हजुर सर।
ओ जिरोको नेम भन्नु पऱ्यो। S0को मैले त्यहाँ तिमीलाई एउटा फोटो पठाएको छु, म स्क्रिन सेयरै गर्छु, हेरिहालौँ। तिमीले चाहिँ हिजो जसरी गरेको थियौ त्यो चाहिँ फेरि हिजो मिलेको थियो, आज चाहिँ मैले भनेपछि तिमीले एरे बनायौ तर लेख्ने बेलामा तल बिगार्यौ। हिजोको चाहिँ मिल्छ, त्यो सिन्ट्याक्स चाहिँ मिल्छ, तर मिनिङ चाहिँ अब त्यसरी लेख्न पाइएन, त्यसरी लेख्नु हुँदैन स्ट्रक्चरमा, होइन? तिम्रो लेखाइमा चाहिँ त्यो कमजोरी देखेँ मैले। जस्तो कि यो ठाउँमा यहीँ हेर न, तिमीले यहाँनिर यो यस भन्ने भेरिएबल 7वटा बनाएको छौ, तर यहाँ तिमीले यस मात्रै लेखिरहेको छौ, यो त लेख्न पाइँदैन नि त। यो देखिरहेको छौ स्क्रिन? यसलाई त तिमीले S0, S1, S2, S3 गर्दै S6सम्म लेख्नु पऱ्यो नि। 7वटा भेरिएबल भनेको तिम्रो भेरिएबल सुरु हुन्छ 0बाट जान्छ 6सम्म, लुप त लेखेकै छौ, त्यही भएर यहाँ आई लेख्दै भइगयो। डट मोबाइल लेख्ने हो यसरी। मोबाइल भनेको त एउटा इन्डिभिजुअल भेरिएबल हो नि त। मोबाइल कसको मोबाइल भन्दा यो S0को मोबाइल, S1को मोबाइल, S2को मोबाइल, S3को मोबाइल हो नि त।
हजुर सर।
त्यही भएर यसरी लेख्नुपर्छ है त। ओके, यो ब्याचमा तिमीले डिस्प्ले गर्न खोजेको कन्सेप्ट चाहिँ तिमीले भनेको अनुसारले ठिक छ, तर सिन्ट्याक्स चाहिँ मिलेको छैन, त्यति मात्रै हो। कम्पेरिजन पनि ठिक छ, तर मैले सोधेको चाहिँ सबै रेकर्ड चाहिन्छ, नेम, एज, हाइट सब यसरी नेम एज चाहिन्छ, रोल, ब्याच, नेम, मोबाइल सबै चाहियो है। ओके, शिवले गरेकोमा मिलेको थियो अलिकति। म शिवको कोड देखाउँछु सबैलाई। ओके, यहाँ हेर, देखिन्छ?
देखिन्छ सर।
यो एडिटरमा मैले जुम गरिदिएँ। यसरी नै बनाउनु, नेम, रोल, ब्याच, मोबाइल भनेर बनायो, बन्यो यो। अनि उसले 7वटा रेकर्ड बनायो, 7जना मान्छेको भनेपछि 7जना मान्छेको भेरिएबल सम्झिने हो कि। हामीले स्टुडेन्ट भन्ने डेटा टाइपको ए भन्ने भेरिएबल बनाएको, 7वटा स्टुडेन्ट सेभ गर्न खोजेको, 7जना स्टुडेन्ट भनेर सम्झिने कि। यसलाई सजिलो छ त, यसलाई सम्झिने तरिका झुकिनु हुँदैन कि। यसलाई इन्टेजर, क्यारेक्टर, फ्लोट, डबल भने जस्तै हामीले स्टुडेन्ट भन्नेको 7वटा भेरिएबल बनाएको हो। सी ल्याङ्ग्वेजमा चाहिँ स्टुडेन्ट मात्रै लेख्न पाइएन। यो स्टुडेन्ट कुन टाइपको डेटा हो भन्दा स्ट्रक्चर टाइपको हो भनेर हामीले भन्नुपर्ने हुन्छ, त्यति मात्रै हो कि। यो कुरा मैले तिमीलाई हिजो भनेको थिएँ, C++मा चाहिँ त्यो स्टुडेन्ट मात्रै लेख्न पाइन्छ, तर यहाँ चाहिँ हामीले यो स्ट्रक्ट पनि झुन्ड्याउनुपर्छ। यो डेटा टाइपको नामै यसरी सम्झे पनि हुन्छ। अब तिमीलाई झर्को लाग्छ नि स्ट्रक्ट भन्ने नसम्झिकन स्टुडेन्टको यसरी बनाइन्थ्यो, इन्टेजर A7 भनेर बनाइन्थ्यो, त्यस्तै तिमीले स्टुडेन्टको भेरिएबल बनाएको। अब यति भइसकेपछि त यो भेरिएबल यसरी बनाइसकेपछि त यो भेरिएबल त अब कतिवटा भयो भन्दाखेरि हामीले एरे बनाउँथ्यौँ नि, सेम कन्सेप्ट त हो नि। हामीसँग एरे बनेको छ नि त यहाँ 7वटा, यो स्टुडेन्ट टाइपको भेरिएबल त 7वटा बनेको छ नि त, होइन? भनेपछि यसमा हरेकमा फेरि हरेक जुन हामीसँग 7वटा जुन बन्छ कोठा, यो हरेक कोठामा फेरि के छ, नेम, रोल, ब्याच अनि मोबाइल छ क्या फेरि, हो कि होइन? यही आफैमा पनि यो एरेले के गर्छ भन्दाखेरि यो एरेको जुन कन्टेन्ट छ यो कन्टेन्टले चाहिँ स्ट्रक्चर, अब म चाहिँ त्यही भएर यसमा भिजुअल्ली यसलाई यसरी देखाउने कोसिस गर्छु। यो जुन हामीसँग भएको कन्टेन्ट छ यो कन्टेन्टले त अर्को स्ट्रक्चरलाई फेरि लोकेट गर्छ नि त। हामीसँग यसमा रोल छ, नेम छ, ब्याच छ, हो कि होइन? त्यस्तै यसमा पनि त्यस्तै छ, यसमा पनि त्यस्तै छ, हरेकको आफ्नै आफ्नै कोठा छ नि। हिजो हामीले ए भन्ने भेरिएबलको छुट्टै ठाउँ बन्छ, बी भन्नेको छुट्टै बन्छ, सी भन्नेको छुट्टै बन्छ भने जस्तो A0को छुट्टै बन्छ स्ट्रक्चर, A1को छुट्टै बन्छ, A2को छुट्टै बन्छ, A6सम्म छुट्टा छुट्टै बन्छ क्या, सबैको स्पेस बन्छ। त्यसैले तिमीले याद गर्यौ भने यही कुरालाई हिजो भनेको चित्रलाई तिमीले भिजुअलाइज गरेको छौ भने चाहिँ यो 7जनामा पनि त्यसैलाई एक्सटेन्ड गरेको हो। एक्सटेन्ड गरेपछि यसको साइज कति हुन्छ, साइज भन्न सक्छौ मलाई? साइज यो एउटा स्ट्रक्चर, स्टुडेन्टको स्ट्रक्चरको यसले एउटा भेरिएबलले कति स्पेस खान्छ, यहाँबाट हिसाब गरेर त हिजो भन्दै थियौ त, कति खान्छ यसले स्पेस?
सर त्यो क्यारेक्टरले 10 बाइट।
10 भयो। टोटल कति हुन्छ भन न, टोटल चाहिने हो नि त हामीलाई।
22 बाइट।
22। एउटा स्टुडेन्टको भेरिएबल तिमीले बनायो भने त्यसले 22 बाइट्स खान्छ।
22।
त्यसो भए हामीले यहाँ कति बनाएको छौँ? यहाँ कति बनाएको छौँ? 7वटा भेरिएबल बनाएको छौँ। 7वटा भेरिएबल बनाएको छौँ भने यसलाई कति स्पेस चाहिन्छ? मेमोरी स्पेस सबैको इन्डिभिजुअल बन्छ भने 7वटाको यसरी मल्टिप्लाई हुन्छ, ठिक छ, 154 हुन्छ। त्यही भएर हामीले 154 बाइट्स स्पेस यसले युज गर्छ। त्यो भनेको चित्र बनाएर हेर भिजुअली, त्यो तिमीले देखिहाल्छौ है, त्यो कुरा हामीसँग छँदैछ। अब हामीलाई यो कुरा थाहा भइसकेपछि अब यहाँनिर हेरौँ, 7 रेकर्डको स्टुडेन्ट लियो उसले, यसरी लिन पाइन्छ कि एउटैमा लिए हुन्छ क्या, एउटै स्क्यानएफमा अट्छ भने एउटैमा लिए हुन्छ, अट्दैन भने तिमी मल्टिपल स्क्यानएफ लेख्न सकिहाल्छौ। नेमको लागि एउटा स्क्यानएफ लेख, रोलको लागि एउटा स्क्यानएफ लेख, ब्याचको लागि एउटा स्क्यानएफ लेख, मोबाइलको लागि एउटा स्क्यानएफ लेख, तर एउटै लुपभित्र लेख, मल्टिपलमा लेख्नु पर्दैन, एउटा रेकर्ड एउटामा लेख्ने सजिलो हुन्छ। अनि तिमीले डिस्प्ले गर्दाखेरि कन्डिसन चेक गरेर डिस्प्ले गरिदेऊ। उसकोमा यहाँ फर लुपमा एउटा ब्लक छुटेको छ, त्यही ब्लक छुट्यो भनेर भने अब मैले अघि यहाँ ब्लक छुटेको छ क्या खासमा, यो ब्लक स्टार्ट गर्नु पऱ्यो, यो ब्लक यहाँ आएर क्लोज गर्नु पऱ्यो। फर लुपको ब्लक पनि त चाहिन्छ हामीलाई, यसरी ब्लक क्लोज गर्नुपर्छ। यो जुन हाम्रो इफ छ यो भित्रको, यो इफको कन्टेन्टलाई ब्लकभित्र त राख्नु पऱ्यो नि त, इफ त आफैमा एउटा स्टेटमेन्ट हो, त्यो स्टेटमेन्ट फरभित्र छ, हामी यसरी लेख्छौँ, लेख्दाखेरि ख्याल गर्नुपर्छ। कसैलाई केही भन्नु छ? छैन होला। सौरभजीले पनि पठाउनु भएको छ, हेरिहालेँ मैले।
छैन सर आजको।
ओके, अब यहाँ चाहिँ सौरभले चाहिँ बिगार्यो फेरि कुरा।
छ सर।
किन बिगार्यो भन्दाखेरि ब्याच र रोल नम्बर चाहिँ इन्टेजरै हुन्छ क्या खासमा।
इन्टिजर राख्दाखेरि नै अर्को भ्यालु आएर हो कि सर?
कस्तो अर्को भ्यालु आयो भन्नाले
जस्तो त्यहाँ ब्याचमा 2077 राख्दाखेरि यता आउटपुटमा 6583 कति कति आएको थियो कि।
त्यस्तो आउँदैन, त्यस्तो हुँदैन। त्यस्तो समस्या भयो भने बरु मलाई भनेको भए हुन्थ्यो नि, म हेरिदिन्थेँ नि त्यति बेलै। त्यस्तो हुँदैन है, यो राख्नु हुँदैन, किनकि कस्तो हुन्छ नि डेटाको मिनिङै बुझेन छ यो विद्यार्थीले भनिदिन्छन् के होइन।
ए
त्यसैले रोल नम्बर भने त होल नम्बरै हुन्छ, इन्टेजरै हुन्छ, ब्याच पनि इयर हुन्छ, 2077 2078 त्यस्तो भनिन्छ। नेम र मोबाइल चाहिँ स्ट्रिङ बनाउने ठिक छ, सबै स्ट्रिङ चाहिँ नबनाऊ, त्यो राम्रो भएन है।
हुन्छ सर।
केही समस्या भयो भने भन न मलाई, म हेरिदिन्छु नि के रहेछ, म पनि रन गरेर हेरिदिउँ होला। त्यस्तो भयो भने स्क्रिनसट गरेर नपठाऊ, कोडै कपी गरेर पठाइदेऊ, म कोड रन गरेर हेरिदिन्छु। त्यस्तो समस्या भयो भने के भएको रहेछ म थाहा पाउँछु होइन पछि पनि।
हुन्छ सर।
नवीनजी यो कमेन्ट लेखेको भए यो गल्ती भयो, यस्तो कमेन्ट लेख्न पाइँदैन, यस्तो कमेन्ट हुँदैन, कमेन्ट यो होइन, कमेन्ट भनेको यस्तो हुन्छ, कमेन्टको सिम्बल हुन्छ, जे पाए त्यो लेख्न पाइँदैन, स्ल्यास एब्स्ट्रिक अनि एब्स्ट्रिक स्ल्यास। ओके, अब नवीनलाई मैले अस्ति त्यत्रो कुरा भनेको थिएँ, यो तिमीले लेखेको मिल्दैन, भेरिएबल बनाएकै भएन। यो भेरिएबलमा कहिले पनि रोल नम्बर भनेर जुन लेखिरहेको छौ त्यसमा स्पेस छोड्न पाइँदैन। मैले तिमीलाई भनेको थिएँ भेरिएबलको नाम राख्दाखेरि यसरी स्पेसल क्यारेक्टरहरू राख्न पाइँदैन, स्पेस पनि एउटा क्यारेक्टर हो, त्यो युज गर्न पाइएन। हामीले लेख्ने भए रोल नम्बरै लेख्न मन लाग्छ भने रोल नम्बर यसरी लेख्नुपर्छ तिमीले टाँसेर, अथवा तिमीसँग एउटा अप्सन छ, तिमीलाई टाढै लेख्न मन लाग्छ भने अन्डर स्कोर चाहिँ युज गर्न पाउँछौ। तर यो चाहिँ गल्ती भयो, तिमीले यो कम्पाइल गरेर हेऱ्यौ भने यसले गल्ती देखाउँछ, तिमीले भेरिएबल आउँदैन है।
हुन्छ सर।
ओके, आज यति गरौँ। Thank you class. तिमीलाई आज स्ट्रक्चरको केही कुराहरू भन्ने कोसिस गरेँ। अब तिमीलाई जुन मैले होमवर्क दिएको थिएँ, हिजोको जुन स्ट्रक्चरको होमवर्क दिएको थिएँ, त्यही होमवर्कमा तिमीले त्यही कुरामा चाहिँ फिल्टर आउट गरेर काम गर्नु पर्यो। जस्तो म एक दुईवटा कुराहरू भनिदिन्छु, त्यो आफै बनाएर गरे हुन्छ, मैले यहाँनिर क्वेसन स्पेसिफिक सोधिनँ। यसमा तिमीले 3 record of student and display भनेको छ, म यहीँ थपिदिन्छु ल, हिजोकै होमवर्कमा थपिदिन्छु ल, यसैमा कन्टिन्यू गरौँ न, यहीँ थपिदिन्छु म, यहीँबाट थपिदिन्छु। डिस्प्ले those students, यो त यसरी लेख्न नमिल्ने छ अलिकति, त्यो फुल स्टप भए पनि त्यसलाई अब मान्दै होला। म यहाँ पख अर्को कलरमा थपिदिन्छु, सजिलो हुन्छ हेर्नलाई। यो मैले थपेको है आज, फेरि किन लेख्नु क्वेसन भनेर। Display those students whose age is less than नदेखिने भयो फेरि। डिस्प्ले रेकर्ड्स भनौँ, रेकर्ड्स हुज भाषा त मिलाउनै पर्यो, नभए फेरि बुझ्दैनौ। Those students, स्टुडेन्ट्सको बरु म यसो गरिदिन्छु, STDS मात्रै लेखिदिन्छु। Those students whose age is less than 20, अब देखिन्छ। 4 records of person and display, अलिकति सानो अक्षर बनाऊ त्यो पछि आउँछ। Those persons whose salary is between 1000 and, अब यहाँ अर्को कलर युज गर्छु नभए बुझिँदैन, and 5000। अर्को question, display those cars which color is red। र यसमा चाहिँ यो मैले काटेँ ल यति। Display area of it, रेक्टेङ्गलको area त निकाल्न आउँछ नि। यति काम गरेर होला, यो तिम्रो होमवर्क भयो। यो म मिटिङ च्याटमा राखिदिन्छु, तिमी मिटिङ च्याटबाट एक्सेस गर्न सक्छौ अथवा तिमीले अघिकोबाट कन्टेन्ट पत्ता लगाइसक्यौ होला। आज यति गरौँ। Thank you class, शुभ दिन। मैले तिम्रो 10 मिनट समय खाइदिएछु, क्षमा चाहेँ।